दर्शकबिन, फरार श्रीमती भेट्न बल्ल आइपुगे श्रीमान यिनै हुन्, सेतो सर्ट लाउने, जहाँ उहाँको जारसँग राति सुतिरहेको श्रीमती रङ्गे भेटिएको थियो। हेर्नुहोस् है त, अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू र फलो गर्नुहोस्। अब श्रीमतीको कुरा के आउँछ हेर्नुहोस्।
एकपल्ट गल्ती गरेर अब एकपल्ट जीवनसाथी रोजेपछि अनि फेरि तपाईँले बिहे गरेपछि फेरि तपाईँ पनि त्यस्तै सोच्नुहुन्थ्यो, कोही भेटे त हुन्थ्यो, त्यही सोच्दै हिँड्नुहुन्छ कि के गर्नुहुन्छ भन्नु त?
होइन होइन, उहाँले चाहिँ तपाईँलाई त्यो कथा व्यथाहरू सुनाएछ नि त, तपाईँलाई उहाँको पीडा सुनाएछ।
त्यो त हो, त्यो
तपाईँको पीडा सुनाइसकेपछि तपाईँको मन चाहिँ प्लास्टिक पक्ले जस्तै पक्लिगएछ होइन, प्लास्टिक पक्ले जस्तै पक्लिएछ। त्यस कारणले तपाईँले उहाँले अपनाउनु पुग्नु भएछ, रोज्नु पुग्नु भएछ। बा भोलि गएर पनि कसैको श्रीमतीलाई पनि त्यस्तै पीडा दियो भने तपाईँको मन फेरि प्लास्टिक झैँ पक्लिएर बा कतै ल्याउनुहुन्न कि भन्ने कुरा मात्रै गरेको सर।
होइन, त्यो त अब त्यो तपाईँलाई के लाग्छ भन्नु त पहिले, तपाईँको मनमा के छ?
अब यो बा भोलि त्यस्तो हुन्छ कि भन्ने एउटा
त्यो भोलिको कुरा देख्ने भएदेखि होइन यस्तो घटनाहरू नै घट्दैन नि। तपाईँले अघि पनि भनेको होइन, त्यो पछि घट्ने घटनाहरू पहिले नै थाहा हुन्छ र पहिले पछि के हुन्छ अब के थाहा। अब भोलि तपाईँ अहिले हाम्रो इन्टरभ्यू लिइराख्नुहुन्छ, अब अरूको इन्टरभ्यू लिने आशासमै तपाईँ मर्नुभयो भने फेरि के गर्नुहुन्छ लु भन्नु त?
तपाईँले हो
अब तपाईँले होला अब यस्तै जोडीहरूको भिडियो बनाउँदै लाउने, त्यो सोच्दा सोच्दै भोलि तपाईँ फ्याट्टै मरिहाल्नु भयो भने अनि तपाईँको त्यो पछि कुरा थाहा हुन्छ?
तेरिका तपाईँले त मलाई त डिप्रेसनै पार्नु हुँदो रहेछ त, म त भागेर जाउँ के हो होइन।
अनि त्यस्तो भयो नि त कुरो।
कसले फोन, कसले, को को
बहिनी।
के भन्नुहुन्छ बहिनीले?
भन न, इन्टरभ्यू लिँदैछौँ हामी यहाँ, भन न,
बहिनीले के भन्नुहुन्छ? बोल्नु के भन्दै हुनुहुन्छ? बा इमर्जेन्सी काम हो कि?
यहाँ भाइरल हुँदैछौँ है भन न। होइन, बुझ्नुभयो नि कुरो।
एकछिन सुन्छु मलाई के भन्नुहुन्छ।
हँ? केही न केही।
स्पिकर अन गर्नु न, मैले सुनौँ न।
ल ल राख अहिले गर्छु।
मैले सुन्नु हुँदैन, सुनौँ न के भन्नुहुँदैछ। बा उनीहरूले अर्कै कुरा, उनीहरूको कुरा छ कि उतै लगेर पुरानो भेनासँग राख्ने कुरा छ कि
होइन,
के भन्नुहुन्छ?
के गर्दैछ?
कहिले आउने यता घर भन्नुहुन्न? अब तपाईँको उहाँ नबस्ने भइसकेपछि तपाईँले अब उता गाउँमै लगेर राख्ने होला नि त श्रीमतीलाई,
अब हेर्दै जानुपर्छ कता राख्ने,
कि विदेश जानुहुन्छ?
त्यो त जानुपर्छ नि। अब हेर्दै जाउँ न पछिको स्थिति के हुन्छ होइन, गर्दै जाउँ,
अब नबस्ने भएपछि त अब कानुनी रूपमा कानुनी कारवाही पनि गर्नु, कानुनी कारवाही कानुनी रूपमा चाहिँ डिभोर्स गर्नु पर्यो।
सङ्घर्ष गर्दै जाउँ, के हुन्छ।
त्यसपछि त अब नयाँ बेहुला बेहुली हुन्छ, घरमा लगेर भित्राउनु पर्ने पनि हुन्छ होइन। तपाईँको बुवा मम्मी सबैलाई थाहा भइसकेको छ कुरा?
अनि त्यो गाउँमा थाहा हुँदैन त, थाहा भइहाल्छ नि।
थाहा भइसक्यो। के भन्दैछ, मेरो छोरा फटारै छ, अर्काको चाहिँ श्रीमती टिपेर हिँड्यो भन्दैछ कि बा?
खोइ मलाई त केही पनि भन्नुभएको छैन।
फोनमा
गाउँतिर भन्नुभन्दा होला नि।
कुरा हुन्छ मम्मी बाबा?
छैन, भएको छैन।
छैन, डराइराख्नु भएको होला तपाईँ घर परिवारसँग। अब गल्ती गरेँ मैले, माफ मागौँ, अब लिएर आउँछु भनेर भन्नु न, अब के गर्नु, अब गल्ती गरिहाल्नु भयो होइन। अब तपाईँले पनि उहाँको मर्म, उहाँको कुरा, उहाँको दुःख बुझेरै चाहिँ तपाईँले पनि अब अपनाउनु भएको रहेछ भन्ने बुझ्यो हामीले होइन। अब जार आउनै बाँकी छ, सत्य तथ्य फेरि एकछिनमा खोलिन्छ होला जार आएपछि होइन, हो कि होइन?
त्यो त खोलिहाल्छ नि, त्यो त कहाँ नखोल्ने कुरा हुँदैन।
र सम्पूर्णले तपाईँहरू दुईजना नवजोडीहरूलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशबाट?
के भन्नु म के न के
भन्नुहोस्
तपाईँ नै भनिदिनु न के के भन्नुपर्छ।
अब होइन, अब भनिदिनु न तपाईँले। अब सन्देशमूलक भिडियो पनि हो यो एउटा होइन, होइन अर्काको अब चाहिँ श्रीमानले श्रीमतीहरूलाई यसरी यातना पीडा नदियोस् भन्ने खालको एउटा भनिदिनुहोस् न। कतिपय तपाईँ मात्र होइन, कति छन् होइन अर्काको श्रीमती लिएर उडाइदिने, माया गर्ने श्रीमानकै श्रीमती उडाइदिनेहरू, उहाँहरूलाई भन्नु न के भन्न चाहनुहुन्छ?
छ हो, म त भन्नु आए त भनिहाल्थेँ नि, भन्नु आउँदैन। मेरो तर्फबाट तपाईँ नै भनिदिनु हो
होइन, तपाईँले भनेको अर्कै हुन्छ, मैले भनेको अर्कै हुन्छ।
नानी, म त त्यस्तो बोल्नु त आउँदैन।
बहिनीलाई सबैले हेरिराख्नु भएको छ देश विदेशबाट होइन।
हेर्नुभयो क्या,
ऊ हेर न, कुरै नबुझिने गरी तपाईँ गर्नुहुन्छ।
हेर्नुभयो भने अब राम्रो हो, हेर्नु भनेको राम्रो त नि।
किन तपाईँ त्यो कुरै नबुझिने गरी चाहिँ किन बोल्नुहुन्छ तपाईँ?
बा त्यसरी नै कुरै नबुझिकन गर्थ्यो श्रीमानको रिस उठ्थ्यो पहिला?
हुन्छ।
प्रष्टै बोल्नुहुन्थ्यो श्रीमानसँग?
प्रष्टै त बोल्थ्यो त नि, नबोल्थ्यो त।
अनि गनगनाइराख्नुहुन्छ, गरिराख्नुहुन्छ,
गनगनाएको छैन।
गनगनाएको छैन? अब कतिखेर आइपुग्नुहुन्छ उहाँको?
अब टाइम लाग्छ अझै।
अझै टाइम लाग्नेछ। अब पर्खिराख्ने हो त, इन्तजार गरिराख्ने हो?
के भन्छ तपाईँहरूको के छ समस्या? गर्ने कि जाने?
अब श्रीमान नआएको
गर्नु सक्नुहुन्छ भने गरौँ, गर्नु सक्नुहुन्न भने जाउँ।
तपाईँको जार कहाँबाट आउँदै हुनुहुन्छ थाहा छ तपाईँलाई?
त्यो किन थाहा नहुनु त नि, त्यो तपाईँलाई थाहा होला नि, भन्नु न नि।
कहाँबाट आउँदै हुनुहुन्छ? होइन, तपाईँलाई पनि थाहा होला नि कहाँबाट आउँदै हुनुहुन्छ, कहाँबाट आउँदैछ?
अमेरिकाबाट आउँदैछ हौ। होइन
दया आङ्ग्राई जस्तो, दया आङ्ग्राईको एक्टिङ गर्नुभयो त अहिले त सर तपाईँ है? दया आङ्ग्राईको एक्टिङ गर्नुभयो त हो। तपाईँको श्रीमान कहाँबाट आउँदैछ बहिनी थाहा छ तपाईँलाई?
खोइ मलाई के थाहा, बोलेको भए थाहा हुन्छ।
काठमाडौँबाट तपाईँहरूलाई भेट्नको लागि आउँदैछ नयाँ जोडीलाई शुभकामना दिन। अनि तपाईँको श्रीमानको भनाइ हामीले त फोनमा थियो, म जसरी भए पनि तानेर पनि म मेरो श्रीमतीलाई लान्छु भन्थ्यो त अघि हामीलाई, तानेर पनि लान्छ अरे। तपाईँ तानेर लगेको खण्डमा दिने कि नदिने फेरि?
होइन, अब उसको मर्जी हो नि त, ऊ कोसँग जान्छ होइन।
हजुर, ऊ जाँदिनँ भन्यो भने तानेर तानेको तानै गऱ्यो भने यसरी यसरी कुतकुतै
अनि त्यो पनि त अब तपाईँहरू पनि अब तपाईँहरू भएको त त्यही उसले तानिन्जेल हेरिराख्ने त होइन होला नि त होइन, के हेर्दै बसिराख्नुहुन्छ? होइन, अब उसको पनि अधिकार हुन्छ नि त, हो कि भन्नु त? अब उसले के भन्छ, अब तपाईँले उसको मात्रै ऊ अधिकार खोजेर भएन नि त, उसको पनि खोज्नु पर्यो। अब तपाईँले उसको अधिकार हो भन्दै उसले तानेर लाँदा उसको राजी नभइकन उसले जबरजस्ती तानेर लान्छ भने तपाईँहरू त भिडियो बनाउँदै यस्तो गर्दै त लु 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 तान तान केटा तान, तैँले हामीलाई पहिले नै गरेको कन्टेन्ट this केटा तान भनेर त हेरी त राख्नुहुन्न होला, हो कि होइन भन्नु त? कि हेरिराख्नुहुन्छ?
फेरि राखिँदैन।
अनि के गर्नुहुन्छ त्यतिखेर?
तपाईँले चाहिँ अति नै माया गर्नुहुँदो रहेछ भनेर बुझ्यो कि अति नै माया गर्दै हुँदैछ पुरानो मायालाई होइन, ए नयाँ माया भनौँ न तपाईँको लागि होइन, साह्रै माया गर्नुहुँदो रहेछ तपाईँले भनेर बुझियो।
माया गरिन्थ्यो र पनि त अब आफ्नो इज्जतको ख्याल नगरी होइन यसरी हिँड्यो, सबैको अब इज्जतै फ्याले जस्तो त भयो होइन, अब यसरी बेइज्जत भएर हिँड्यो नि त
तपाईँले चाहिँ अलिकति अलि ओ तर अलिकति तर चसक चसक अलिअलि डर पनि रहेछ, बा तानेरै लगिदिने हो कि मायालाई भनेर होइन?
होइन। अब उसको उनीहरूको अधिकारको कुरा हो होइन। अब उसले पनि त अब उसले के भन्छ, अब उसले जान्न भन्दैमा उसले लानु पनि पाउँदैन नि त। तपाईँहरूको के छ विचार? उसलाई मात्रै न्याय दिने कि उसलाई पनि न्याय दिने कुरा छ भन्नु त?
सही कुरा हो, दुईतर्फी हो। हामीले न्याय दिने होइन, हामी चाहिँ न्यायालयसम्म कुरा पुऱ्याउने हो।
अनि पुर्याउने अब तपाईँहरूको पनि त अनि छ नि त अधिकार। अब यही माध्यमबाट त उसलाई ल्याउनु भयो होइन, यता अब हामी अब भेट भइयो।
भेटघाट भयो,
अब तपाईँहरूको चाहिँ के छ विचार? उसलाई तानेर लानु दिने छ कि अब उसको पनि केही त्यो कुरा अब उसको पनि कुरा बुझेर के छ कुरा
जबरजस्ती हुँदैन।
राजी कि बिराजी हुन्छ हौ
र त अनि के छ त नि कुरा तपाईँहरू? अब म भन्छु तपाईँहरूलाई, अब उसले जबरजस्ती गरेर उसको राजी बिना उसले जबरजस्ती तानेर लानु खोज्छ भने तपाईँहरू के गर्नुहुन्छ?
हामी।
तपाईँहरू के गर्नुहुन्छ?
तपाईँले चाहिँ तानेर लान्छै भनेर तपाईँ नचिन्तामा हुनुहुँदो रहेछ होइन?
होइन, त्यो त चिन्ताको कुरा त होइन के। अब एउटा कुरा तपाईँहरूले पनि यो कुरा भन्नु पऱ्यो नि त, के गर्नुहुन्छ त्यतिखेर भन्नु त?
त्यो जबरजस्ती हुँदैन कि, तर तपाईँ चिन्ता चाहिँ एकदमै चिन्ता रहेछ।
अनि हुँदैन, त्यो त चिन्ताको कुरा होइन, चिन्ताको कुरा त होइन।
तर साह्रै माया गर्नुभएको ठिकै छ, नयाँ माया हो, नयाँ जिन्दगी हो होइन?
अब त्यही माया थियो र त, माया भएर त अब हिँड्यो होइन।
हो
अब आफ्नै इज्जत, घर परिवारको इज्जत फ्यालेर होइन यसरी भाइरल हुँदै हिँडिरहेको छौँ त, थाहा छैन।
हजुर
एकछिन उ गरौँ,
जस्तो सुन्नु सुन्नु भाइ, यति कन्टिन्यू, म थोरै थोरै मात्रै। ओके, म तपाईँलाई नै क्वेसन गरिहालेँ कि जस्तो उहाँ त विवाहित नारी हो, छोरा भएको तपाईँको नजिकै सबै कुरा थाहा छ तपाईँलाई होइन?
गर्नुहोस्। थाहा छ।
थाहा हुँदा हुँदै पनि अर्काको श्रीमती उडाउनु त राम्रो होइन नि त।
त्यो त राम्रो होइन होइन, त्यो त थाहा छ है मलाई पनि। अब एउटा कुरा नि त, अब ऊ र म त
त्यो पनि गाउँ गाउँ उहीँ त्यहीँको रहेछ। अझै तपाईँ जतिको मान्छेले त चाहिँ उहाँको श्रीमान चाहिँ कहीँ गएको बेलामा होइन गाउँको बहिनीहरू तिमीहरू चाहिँ बिग्रिनु हुँदैन भनेर सम्झाउनु बुझाउनु पर्ने ठाउँमा चाहिँ तपाईँ चाहिँ गाउँको बहिनी त नि विवाहित नै भए पनि अब पहिला ज्वाइँ नै भन्नुभएको रहेछ, अनि ज्वाइँलाई नै जार बनाइदिने तपाईँ होइन?
त्यही त हो नि। अब यस्तो नि त, मान्छेले जे कुरा पनि अब सोचेको कुराहरू अब पछि के हुन्छ भन्ने कुरा त्यो थाहा हुँदैन है, त्यो देखेकोमा हुँदैन, थाहा पनि हुँदैन।
अब मान्छेलाई जे जुरेको छ है, अब मान्छेको भागमा जे लेखेको छ त्यही हुँदै जाने हो क्या। अब तपाईँहरूको सोचाइ अब प्रश्न गरे अनुसार अब मैले उसलाई लगेँ भन्दैमा अब अरू गाउँको अरू छोरीचेलीहरूलाई पनि त्यही दृष्टिले हेर्छ भन्ने कुरा पनि हुँदैन नि त, हो कि होइन भन्नु त?
अनि के यो लेखेरै भएको हो? अनि मैले चाहिँ भन्न खोजेको, यदि ल उहाँले ढाँट्नु भयो अरे म कन्या केटी हो भनेर ढाँटछल गरेको भए अलग कुरा हुन्थ्यो होइन। तर तपाईँलाई सबै कुरा थाहा पाई थाहा पाई अर्काको चाहिँ घर व्यवहार बिगारिदिनु त अपराध भयो नि त।
यस्तो घर व्यवहार त बिग्रेको, उनीहरूको त घर व्यवहार त बिग्रि नै सकेको यसो कुरा बुझ्दा चाहिँ होइन।
अर्काको घर बिगारिदिनु त
अब पहिले नै अब उसले नहेरेपछि होइन, अब पछि
एउटा कुरा तपाईँलाई, उसले हेरोस् चाहे नहेरोस्, चाहे उसले राम्रोसँग राखोस् चाहे नराम्रोसँग राखोस्,
राम्रो पनि हो होइन। अब जुरेकै यस्तो रहेछ, अब मैले त अब घर व्यवहार बिगार्छु यस्तोको बिगार्छु भनेर पनि अब सोचेको त हुँदैन होइन। अब मान्छेको अब एउटा कुरा, अब तपाईँको छोराछोरीले पनि अब तपाईँले यो गर्छु ऊ गर्छु, राम्रो व्यवहार हिँडाउँछु, राम्रो बाटो हिँडाउँछु भनेर तपाईँले सोचिराख्नु भएको छ, उनीहरूले पनि त्यही सोचिरहेको छ। पछि फ्याट्ट तपाईँको अब छोरीले नै अब 2-3 बिहा गरिदेला, अब तपाईँको छोराले नै त्यस्तो गरिदेला, त्यो कुराहरू त्यो घटना भनेको एक्कासी हुने हो क्या। त्यो आफूले सोचेर त्यो अब बिगार्छु भनेर बिग्रिने पनि कुरो होइन होइन।
होइन। ल यता यहाँ सुन्नु, यहाँ सुन्नु, होइन होइन होइन, म तपाईँलाई यही कुरा भने, तपाईँ यतिको बुझ्ने, तपाईँ जतिको यतिको बुझ्ने मान्छेले होइन, यहाँ सुन्नु न,
अब यस एउटा कुरा जति बुझ्ने मान्छे भएन भने घट्ने घटनाहरू घटेरै छोड्छ के, यस्तो कुरा नि होइन।
होइन होइन, घट्ने घटना घटेरै छाड्छ होइन क्या, नियत सफा हुनुपर्छ पहिलो कुरो नि।
हो नियत त्यही हो क्या।
अब यहाँ सुन्नु, यहाँ होइन म तपाईँ यहाँ सुन्नु, तपाईँको एकछिन एकछिन, तपाईँको नि मैले तपाईँको अघिदेखि सुनेँ कि, यहाँ सुन्नु न, तपाईँको अघिदेखि सुनेँ मैले, तपाईँले भन्नुभयो उसको बुढीलाई चाहिँ राम्रोसँग राखेन रे, हेप थियो रे, कुट थियो रे, पिट थियो रे, जहाँ अर्काको श्रीमती जस्तो कि तसँग राखोस् न, तपाईँलाई चाहिँ के को मतलब हो?
मान्छे जति एकछिन ए एउटा कुरा गर्नुहोस्, एउटा कुरा सुन्नु, एउटा सुन्नुहोस् है, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, राम्रो, त्यही त, त्यो त मतलब होइन होइन।
कुरो त यो हो क्या।
अब मैले मतलब लिने विषय पनि होइन, तर यस्तो के कुनै समय यस्तो हुँदो रहेछ कि अब बोल्दै गएपछि
अब यहाँ आफै सुन्नु, त्यो 6 वर्षको बच्चाले आमा कति खोजिरहेको होला होइन। एउटा कुरा याद राख्नु, त्यो 5-6 वर्षको बच्चालाई संसारको सबैभन्दा सुरक्षित ठाउँ कहाँ लाग्छ भने नि आमाको काख हो क्या। कसैले ठुलो स्वरले करायो भने पनि त्यो बच्चा कुदेर गएर आमाको काखमा लुक्छ क्या होइन। तर तपाईँले त्यो बच्चासँग भएको काख छ नि, त्यो खोजिदिनु भयो क्या तपाईँले, बुझ्नुभयो नि।
त्यो एउटा कुरा हो नि त, मैले मात्र खोज्ने कुरा होइन। अब किनकि अब उसले अब त्यति अब हुन त बोल्दा बोल्दै होइन, अब उसले त्यस्तोहरू सुनाइसकेपछि अब होइन अलिकति दया माया पनि पलाउँछ होइन।
होइन, म तपाईँलाई मात्रै दोष दिन्न, गल्ती बहिनीको पनि छ, किनभने के अरे दुईजनाले चाहेर यो भएको हो होइन।
अनि
तपाईँले मात्रै चाहेको भए बहिनीले धेरै कुरा गर्न सक्थ्यो होइन। ओके, म यही कुरा बहिनीसँग अब जोडिहालेँ। तपाईँले चाहिँ आफ्नो श्रीमान र बच्चा हुँदाहुँदै होइन गाउँकै दाइसँग चाहिँ अनि हिँड्दिने,
अब हिँड्यो, अब गल्ती गरियो, अब के चाहिँ भन्नु अब।
श्रीमानले कुट्थ्यो पिट्थ्यो रक्सी खान्थ्यो होइन, त्यही भन्नुभयो नि होइन तपाईँले।
कुट्थ्यो, खान्थ्यो, कुट्थ्यो।
श्रीमानले रक्सी खायो, पिट्यो, कुट्यो रे, तपाईँ कहिले पनि त्यहाँ प्रहरी चौकी नजिक छैन? अनि त्यहाँका गाउँ समाजहरू छैन?
समाजहरूले के हो?
तपाईँको माइतीहरू थिएनन् मलाई यसरी हेप्यो, यसले यो गर्यो त्यो गर्यो भनेर?
थिएन, थियो नि।
तर तपाईँ सिधा कुरा भन्छु, हेर्नुभयो नि, तपाईँले मन नदिएको भए यो मान्छे तपाईँसँग आउँदैन थियो क्या। यदि यो मान्छे तपाईँसँग नजिक हुन आएको खण्डमा तपाईँले यो कुरा चाहिँ आफ्नो श्रीमानलाई भनेर तुरुन्तै सम्बन्धित निकाय प्रहरी कार्यालयमा खबर गरेर हाम्रो विक्रमजीलाई चाहिँ सजाय दिन सक्नुहुन्थ्यो क्या। यो मान्छेले म विवाहित महिलामाथि चाहिँ यसले चाहिँ गिद्धे नजर लाएर मसँग चाहिँ नजिक हुनु खोज्दैछ भन्ने कुरा राखेको भए होइन। र श्रीमानको टर्चर आएको भए पनि तपाईँ कानुनी उपचारमा जान सक्नुहुन्थ्यो क्या। तर के गर्नुभयो, भागिदिनु भयो। भाग्नु त समस्या समाधान होइन नि त, हो किन भन्नु त होइन।
डिभोर्स तपाईँको घरकोले नदिने के?
होइन, यहाँ सुन्नु, तपाईँ यो कुरा तपाईँलाई थाहा रहेन रहेछ, डिभोर्स घरकोले गर्ने होइन क्या, उसले चाह्यो भने उसले गर्ने हो होइन। अब अहिले श्रीमानले किन खोजिरहेछ त? उसले चाहेर डिभोर्स गर्न सकिरहेको छैन। अब चाहियो नि मान्छे त चाहियो नि।
त्यही।
तपाईँले त्यति चित्त नबुझेको खण्डमा तपाईँले डिभोर्स मुद्दा लाएर म चाहिँ आफ्नो स्वतन्त्र जिन्दगी जिउन चाहन्छु भनेर सर्लक्क डिभोर्स मुद्दा लगाइदिएको भए यो मिडिया सिडियाको झमला यो यताउति हुन्थ्यो? हुँदैन थियो नि।
हुँदैन।
कति वर्षको उमेरमा बिहे गर्नुभयो अरे?
14।
हो, एउटा ठुलो समस्या नेपालको बाल विवाह र सानै उमेरमा विवाह गर्नु, जुन बेला ती मान्छेहरू म्याच्योर भइसकेको हुँदैन, बुझ्ने भइसकेको हुँदैन, त्यति बेला नै विवाह गरिदिन्छन्। जब विवाह गरिदिए अनि जब बुझ्ने भयो, म्याच्योर भयो, अनि माया के हो, प्रेम के हो, आकर्षण के हो जब बुझ्ने भयो नि, अनि त्यसपछि यस्तै किसिमको घटनाहरू दोहोरिएको धेरै घटनाहरू पनि छ। अब अर्काको श्रीमती हो, यदि यहाँ सुन्नु है, यहाँ सुन्नु, अर्काको श्रीमती तपाईँसँग अलिकति ल ऊ सानै उमेरमा बिहे गर्यो, उसको अब जब बुझ्ने टाइम भएछ होइन, तपाईँसँग नजिकिनु खोज्यो, तपाईँले चाहिँ मनपेट दिनुभयो क्या।
भन्नुहुन्छ त मैले गल्ती होइन त भनेको छुइनँ नि।
फेरि तपाईँले चाहिँ भन्नु पर्थ्यो, है यो के गर्दैछौ, तिमी कस्तो के हो मलाई राम्रोसँग थाहा छ, यो गल्ती नगर्नु भनेर चाहिँ तपाईँले चाहिँ सम्झाउनु बुझाउनु पर्ने ठाउँमा चाहिँ उल्टै टिपेर हिँडिदिनु भयो, त्यो चाहिँ गल्ती भयो, त्यो चाहिँ फिक्स हो।
अब यस्तो हुने गल्तीहरू जति गरे पनि गल्ती भएरै छोड्ने रहेछ नि त होइन।
अब यसको समस्याको समाधान अस्ति हामीले भिडियो लगाएको थियौँ, भिडियो हेर्नु भएछ होइन, त्यति बेला तुरन्तै फोन गरेर ल हामी सम्बन्धित निकायमा आउँछौँ, यसको छलफल गर्छौँ भनेको भए तपाईँहरू भएको ठाउँमा हामी आइराख्नु पर्दैन थियो क्या होइन, त्यो पनि अब गर्नु भएन।
ठिकै छ त, अब आउनुभयो होइन, राम्रो भयो।
अब राम्रो त के राम्रो, अब कसरी हुन्छ यो समस्याको समाधान गरौँ। अब म बहिनीले सोधेँ तपाईँको श्रीमानले 2 तोला जति सुन दिएको थियो अरे, अनि पैसाहरू पनि दिएको थियो अरे, त्यो चाहिँ म लिन्छु भन्दैछ।
गर्नु।
पैसा अब त्यही हो, दिएको थिएन थियो। अब के अरे सानैमा अब बच्चा पनि अब बच्चालाई अब सुत्केरीमै छोडेर गएको, अब खर्चहरू भयो, अनि अब खानु पर्यो, अनि बच्चाहरूलाई कपडा आफूलाई कपडा किन्नु पर्यो। अब सुन त अब उसले लगाइदिएको जति सबै छ, अब नभएको यही हो, अब गलामा भएको छ, अब उहीँ अब ऊ त्यहीँ हुँदै छोडेको, अब यसमा त अब थाहा भएन, जति थियो थियो यहीँ छ।
त्यसैमा सक्यो। कति जति लगाइदिएको, कति छ यसमा चाहिँ? अनि यो अहिले उसले फिर्ता माग्यो भने
अब दिने मागेको अब उसको नदिएर अनि के हो।
तपाईँलाई चाहिँ उहाँसँगले अब उहाँले त अब तपाईँसँग त्यो झगडा गर्नु पनि केही न केही त कारण होला, बिना सिती त्यसै त झगडा गरेन होला होइन, केही न केही त भएको थियो होला क्या तपाईँबाट पनि, कि तपाईँलाई उसले चाहिँ सम्झाएको कुरा चाहिँ तपाईँले रिस उठ्थ्यो?
अब पहिलेदेखि नै त्यस्तो गर्थ्यो, अब के गर्नु त। अब सब पहिले अब म त अब त्यतिखेर बुद्धि सुद्धि थिएन, अब हरेक गऱ्यो, अब मैले पनि भनेँ पछि पनि त्यतिखेर त जे हुनु गऱ्यो, अब त्यतिखेर मेरो बुद्धि पनि थिएन, मैले अब गल्ती गरेँ भने भन्नु पर्थ्यो, यस्तो त्यस्तो भन्दाखेरि सानै थिएँ।
सानै हुनुहुन्थ्यो
अब के अरे अब घरमा अरूले यस्तो यस्तो भन्दा पनि अब सपोर्ट लाग्नुपर्ने, अब आफै सपोर्ट नलागेपछि मेरो पक्षमा बोल्ने गर्ने चाहिँ को हुन्छ त भन्दाखेरि अब तेरो बुद्धिले यस्तो त्यस्तो गर्थ्यो अब भन्थ्यो।
भन्थ्यो। र यो बाउआमाको पनि, उहाँको बुवा आमाको पनि होइन ठुलो गल्ती छ। सानै उमेरमा छोरीको विवाह गरिदिनु चाहिँ बहुत ठुलो गल्ती हो। अब अहिले त कानुनी अपराध पनि हो है, यो कुरा चाहिँ सबैले बुझिराख्नु होला। अब सानै उमेरमा विवाह गर्दाखेरि कस्ता कस्ता घटनाहरू, यो त नर्मल हो, योभन्दा कस्तो डरलाग्दो घटनाहरू घटेका छन् होइन। जस अब अहिले 22 वर्षको उमेर हुँदाखेरि उहाँले चाहिँ अब उहाँलाई रोज्नुभयो। अब जस उहाँको श्रीमानसँगको डिभोर्स प्रक्रिया, अब छलफल के कसो हुन्छ त्यो गरिसकेपछि अब डिभोर्स गर्ने या त उहाँको श्रीमानले मुद्दा लाउने के गर्ने हो, यो विषयमा हामी छलफल गर्छौँ। अनि त्यो निष्कर्षमा पुगेपछि हामी सिधै जान्छौँ जिल्ला अदालत।